दर्शकबिन नमस्कार, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शकबिन सदा जस्तै तपाईहरुमाझ फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। सृजना बस्नेत मृत्यु प्रकरण हत्या भएको आशंका। सोमबार बिहान घर अगाडि अर्धनग्न अवस्थामा फेला परेकी सृजना बस्नेतको हत्या भएको आशंका गरिएको छ। घरका सबै गेट भित्रैबाट लक गरिएको अवस्थामा सृजनाको शव घर बाहिर फेला पर्नुको उनको हत्या गरिएको आशंका गरिएको छ। यस विषयमा तपाईहरुमाझ नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दाब्न नबिर्सिनुहोला। साथै भिडियोलाई सानो लाइक, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। सोमबार बिहान घर अगाडि अर्धनग्न अवस्थामा फेला परेकी सृजना बस्नेतको हत्या भएको आशंका गरिएको छ। घरका सबै गेट भित्रैबाट लक गरिएको अवस्थामा सृजनाको शव घर बाहिर फेला पर्नुले उनको हत्या गरिएको आशंका गरिएको छ। आइतबार बेलुका करिब 8 बजेसम्म घरमा भएकी सृजना सोमबार बिहान घर अगाडि मृत अवस्थामा फेला परेकी उनका दाजु रमेश बस्नेतले बताएका छन्। चार तले घरको दोस्रो तलामा परिवारसँगै बस्ने सृजना चौथो तलामा सुत्ने गरेको उनको भनाइ छ। बहिनीको शव घर बाहिर फेला परे पनि घरको सबै गेटहरू भित्रबाट बन्द भएकोले बहिनीको हत्या भएको हुन सक्ने रमेशले बताएका छन्। शवको पछाडिको भाग तथा टाउकोमा चोट र घटनास्थलमा रगतको दाग देखिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। प्रहरीले घटनाको सत्य तथ्य अनुसन्धान गर्न भन्दै धरानबाट ट्याङ्कर डग झिकाएको थियो। उक्त कुकुर मृतक बस्ने घरको तेस्रो तलाको बरन्डासम्म पुगेर फर्किएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता राकेश थापाले जानकारी दिनुभएको छ। उनका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट फरेन्सिक डाक्टरको समूहले घटनास्थलमा शवको बाहिरी परीक्षण गरेको थियो। पोस्टमार्टमका लागि शव धरान पठाइएको इलाका प्रहरी कार्यालय अनारमनकी डीएसपी सन्तोष आचार्यले जानकारी दिएको छ। हालसम्म कसैलाई पक्राउ नगरिएको पनि उनले बताएका छन्। प्रहरीले प्रारम्भिक कुनै जानकारीसम्म नदिएको भन्दै मृतकका आफन्त तथा स्थानीयले शव उठाउन अवरोध गरेपछि केही समय घटनास्थलमा तनाव सिर्जना भएको थियो। प्रहरीले घटनास्थलमा ढुङ्गा हान्ने केही युवालाई पक्राउ गरेको जनाएको छ। प्रवक्ता थापाका अनुसार घटनाको इलाका प्रहरी कार्यालय अनारमनी, जिल्ला प्रहरी कार्यालय झापा र प्रदेश प्रहरी कार्यालय विराटनगरको अनुसन्धान टोलीले अनुसन्धान गरिरहेको छ। इलामको साखेजङ्ग मूल घर भएकी मृतक बस्नेत आफ्नी आमा तथा दाजुको परिवारसँग केही वर्षदेखि बिर्तामोड 5 स्थित सानिमाको घरमा भाडामा बस्दै आएकी थिइन्। उक्त घरमा प्राय पारिवारिक नाता पर्ने मानिसहरू नै बस्ने गरेको प्रहरीको भनाइ छ। उनी 2070 सालदेखि स्थानीय ग्लोबल सहकारी संस्थामा बजार प्रतिनिधिको रूपमा काम गर्दै आएकी थिइन्। पछिल्लो समय ग्लोबल मर्ज भएर सृजनशील बचत तथा ऋण सहकारी संस्थाको नामबाट कारोबार गरिरहेको व्यवस्थापक कुमार अधिकारीले पनि जानकारी दिनुभएको छ। बहिनीको शव घर बाहिर फेला परे पनि घरको सबै गेटहरू भित्रबाट बन्द भएकोले बहिनीको हत्या भएको हुन सक्ने रमेशले बताएका छन्। शवको पछाडिको भाग तथा टाउकोमा चोट र घटनास्थलमा रगतको दाग पनि देखिएको थियो। आइतबार बेलुका करिब 8 बजेसम्म घरमा भएकी सृजना सोमबार बिहान घर अगाडि मृत अवस्थामा फेला परेकी उनको दाजु रमेश बस्नेतले बताएका छन्। सोमबार बिहान घर अगाडि अर्धनग्न अवस्थामा फेला परेकी सृजना बस्नेतको हत्या भएको आशंका गरिएको छ। घरका सबै गेट भित्रबाट लक गरिएको अवस्थामा सृजनाको शव घर बाहिर फेला पर्नुले उनको हत्या गरिएको आशंका गरिएको छ। तपाईलाई के लाग्छ दर्शकबिन, सृजना बस्नेतको हत्या भएको हो कि आफै मृत्यु भएको हो त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै सृजना बस्नेतमाथि कसैले हत्या गरेको छ भने छिटै नै हत्याराको पत्ता लागोस् भन्न चाहन्छौँ। यस विषयमा तपाईहरुमा फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि पनि हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।